अहिलेको समयमा धेरै साथीहरूले फेसबुकमा रेगुलर काम गर्नुहुन्छ, तर हामी मध्येबाट धेरै साथीहरूलाई थाहा छैन कि फेसबुक फुल्ली मोनेटाइज कसरी हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर फेसबुक फुल्ली मोनेटाइज कसरी हुन्छ सबै जानकारी सेयर गर्नेवाला छु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब नर्मली के हुन्छ भने धेरैजसो क्रिएटरले फेसबुकमा काम गरिरहँदाखेरि जब स्टार फिचरलाई इनेबल गर्नुहुन्छ नि, उहाँले सोच्नुहुन्छ कि फेसबुक मोनेटाइज भयो भनेर। तर तपाईँलाई थाहा हुनुपर्छ स्टारले मात्रै हाम्रो फेसबुक पेज मोनेटाइज हुँदैन। तपाईँले फेसबुक मोनेटाइजेसनको लागि अरू क्राइटेरिया पनि पुरा गरेको हुनुपर्छ। म तपाईँलाई स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर फेसबुक स्क्रिन रहेको छ। यहाँनिर जस्ट म फेसबुकमा जब जान्छु, यहाँ गइसकेपछि मसँग एउटा पेज रहेको छ। यो पेज अहिलेसम्म मोनेटाइज छैन र मैले तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर तपाईँले पनि आफ्नो प्रोफाइल सेक्सनमा टच गर्नुभयो भने यहाँनिर तपाईँले आफ्नोमा प्रोफेसनल ड्यासबोर्ड देख्नुभएको छ होला। यो कसरी इनेबल गर्ने यसबारेमा मैले अलरेडी भिडियो बनाएको छु, माथि आइकनमा गएर चेकआउट गर्न सक्नुहुन्छ। अब प्रोफेसनल ड्यासबोर्ड आउनुको अर्थ के हो भने तपाईँले आफ्नो पेजलाई मोनेटाइज गराउनको लागि एउटा काम पुरा गर्नुभयो। अब तपाईँले यसका भित्र चेकआउट गर्नुपर्ने हुन्छ कि तपाईँले स्टार इनेबल गर्नुभएको छ कि छैन। जस्ट प्रोफेसनल ड्यासबोर्डमा जानु होला। यहाँ गइसकेपछि तपाईँले अलिकति डाउनमा हेर्नुभयो भने एउटा मोनेटाइज सेक्सन देखाउँछ, जसमा पहिलो क्राइटेरिया भनेको के छ भने स्टारको लागि, जसमा हेर्न सक्नुहुन्छ अहिले पनि यो पेजले 1 अफ 3 क्राइटेरिया मेट भनेको छ। यहाँनिर मैले टच गरेँ भने यसका भित्र मैले फुल्ली क्राइटेरिया हेर्न सक्छु कि जब मैले यो तीनवटा क्राइटेरिया पुरा गर्छु तब मात्रै स्टार फिचर इनेबल हुन्छ। जस्तै यहाँनिर भित्र गएर हामीले चेकआउट गर्न सकिन्छ। 1 अफ 3 क्राइटेरिया मेटमा यहाँनिर you reside in an eligible country भनेपछि हाम्रो नेपाल कन्ट्रीबाट स्टार फिचरलाई इनेबल गर्न सकिन्छ। एउटा यो कुरा भयो। दोस्रो हेर्न सक्नुहुन्छ भनेको छ 500 फलोवर्स, तपाईँको प्रोफाइलमा 500 फलोवर हुनुपर्छ। यहाँनिर मेरोमा के देखाइरहेको छ, 168 फलोवर्स देखाइरहेको छ। हो, यस्तै तलपट्टि हेर्न सक्छ थर्ड क्राइटेरिया के छ भने 500 followers for 30 consecutive days भनेको छ। यसको अर्थ के हो भने यिनी 168 फलोवरले मात्रै हुँदैन, तपाईँले 500 फलोवर लास्ट 30 डेजमा पुरा गरेको हुनुपर्छ। यदि तपाईँले लास्ट 30 डेजमा त्यो पुरा गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा पनि तपाईँले स्टार फिचरलाई इनेबल गर्न सक्नुहुन्न। इभन यदि तपाईँले यो सबै क्राइटेरिया पुरा गर्नुभयो भने स्टार फिचर तपाईँकोमा इनेबल भइहाल्छ। तर यसको अर्थ यो होइन कि तपाईँको पेज फुल्ली मोनेटाइज भयो भनेर। अब तपाईँले ध्यान दिनुपर्ने कुरा अर्को छ, त्यो रहेको छ कन्टेन्ट मोनेटाइजेसन। यो साइडमा हेर्नुभयो भने मैले कन्टेन्ट मोनेटाइजेसनको लागि रिक्वेस्ट सेन्ड गरेको छु र यहाँनिर एउटा क्राइटेरिया आएको छ, म देखाउन चाहन्छु। इन्भाइट ओन्लीमा हामीले टच गऱ्यौँ भने अब यहाँनिर तपाईँले हेर्नुभयो भने वेट लिस्ट क्राइटेरिया भनेको छ, 3वटा पुगेको छ, 6वटा पुग्नुपर्छ। यसका भित्र तपाईँले टच गर्नुभयो भने यहाँनिर जाँदा बित्तिकै be at least 18 year old, यो लगभग सबैको पुग्छ। Reside in an eligible country, यो पनि लगभग सबैको पुग्छ। र तेस्रो रहेको छ have your page or profile at least 30 days, 30 दिन पुरानो पेज छ भने त्यस्तो अवस्थामा यो एलिजिबल हुन्छ, यो पनि लगभग सबैको पुगेकै हुन्छ। नपुगेको भनेको यही तलका तीनवटा अप्सन हो, जसमा के भनेको छ एउटा भने post at least 3 reels in the last 90 days भनेको छ। अन्तिम 90 दिनमा तपाईँले एटलिस्ट 3वटा रिल पोस्ट गरेको हुनुपर्छ फेसबुक पेज वा प्रोफाइलमा। अर्को कुरा के भनेको छ भने have at least 10,000 followers भनेको छ। भनेपछि तपाईँको पेज वा प्रोफाइलमा 10,000 फलोवर पुरा भएको हुनुपर्छ। यो पनि तपाईँले फेसबुकमा हेर्नुभयो भने पुरा गर्न अलिकति गाह्रो नै हुन्छ। र अर्को भनेको चाहिँ यहाँनिर get at least 1,50,000 unique views over the last 28 days भनेको छ। भनेपछि माथि तपाईँले 3वटा रिल राख्नुभयो वा त्यसभन्दा धेरै रिल राख्नुभयो, तपाईँको प्रोफाइल वा पेजमा जति रिल तपाईँले अपलोड गर्नुभएको छ नि त्यो रिलमा एटलिस्ट 1,50,000 युनिक भ्युज आएको हुनुपर्छ। यदि तपाईँको प्रोफाइलमा लास्ट 28 डेजमा यो क्राइटेरिया पुरा भएन भने त्यस्तो अवस्थामा कन्टेन्ट मोनेटाइजेसन इलिजिबल हुँदैन। त्यही भएर यदि तपाईँले यी छवटै कुरा पुरा गर्नुभयो भने त्यस्तो अवस्थामा मात्रै तपाईँको पेज वेट लिस्टमा जान्छ। जस्तै म देखाउँछु, जस्तै यहाँनिर म आफ्नो प्रोफाइलमा आएको छु, प्रोफेसनल ड्यासबोर्डमा जान्छु, माथिपट्टि मोनेटाइजेसन सेक्सनमा जान्छु। यहाँनिर तपाईँले तल हेर्न सक्नुहुन्छ कन्टेन्ट मोनेटाइजेसन। जस्ट मैले यसमा टच गर्छु, मैले यसको सबै क्राइटेरिया पुरा गरिसकेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ क्राइटेरिया पुरा भएको छ, तर यसले के भनेको छ, you are on the wait list, wait लिस्टमा हुनुहुन्छ। यो कन्फर्म छैन कि तपाईँ वेट लिस्टमा भएपछि ढुक्कसँग कन्टेन्ट मोनेटाइजेसन पाउनुहुन्छ भनेर, तर तपाईँले काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यदि तपाईँले स्टार फिचरलाई इनेबल गर्नुभएको छ भने माथि युअर प्रोग्राममा देखाइरहेको हुन्छ, यसमा टच गरेर तपाईँले सजिलैसँग जुन जुन स्टारहरू पाउनुभएको छ यहाँनिर अर्निङ सेक्सनमा देखाइरहेको हुन्छ। ब्याकको गएर तपाईँले तलपट्टि not yet available भन्यो भनेपछि तपाईँले यिनी क्राइटेरिया पनि पुरा गर्नुपर्ने हुन्छ, बल्ल मात्रै तपाईँले यसबाट स्टारबाट पनि इन्कम गर्न सक्नुहुन्छ र साथसाथै कन्टेन्ट मोनेटाइजेसनबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। तर यदि तपाईँले यो सबै क्राइटेरिया बुझ्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले काम गरे तापनि तपाईँले त्यो अनुसारले यसको क्राइटेरिया पुरा गर्न सक्नुहुन्न।
त्यही भएर प्रत्येक पटक फेसबुकले तपाईँलाई कुनै टास्क दिइरहेको छ भने त्यसलाई कम्प्लिट गर्नुहोला। जस्तै ब्याक गएर देखाउँछु, you have 3 update भनेको छ। अनि माथि हेर्न सक्नुहुन्छ कृष्ण प्रसाद घिमिरे, यहाँनिर विकली प्रोग्रेस 0 देखाइरहेको छ। मैले यसमा टच गर्छु, यहाँनिर हेर्न सक्नुहुन्छ विकली प्रोग्रेस 0 छ। तपाईँले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने जस्ट यसमा टच गरेर माथिपट्टि यसले के के कुरा दिएको छ हेर्न सक्नुहुन्छ। Create a poll in a story यो राख्नु पर्यो, रिप्लाई टु 36 कमेन्ट यो गर्नु पर्यो र तलपट्टि reshare one reel as a story। यस्तै यिनी सबै प्रक्रिया तपाईँले पुरा गरेको हुनुपर्छ, बल्ल मात्रै तपाईँले फेसबुकको कन्टेन्ट मोनेटाइजेसन पाउन सक्नुहुन्छ। तर मेरो यो प्रोफाइल छ, त्यही भएर मैले प्रोफाइलमा भने त्यति धेरै एक्टिभली काम नगरेको हुनाले यो देखाएको हुन्छ। तपाईँले यो तरिकाबाट चेकआउट गर्नुहोला। यदि कहिलेकाहीँ तपाईँको प्रोसेसहरू पुरा भइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईँले माथिपट्टिको अप्सनलाई सेलेक्ट गरेर तपाईँले यहाँनिर maximize my earning, reach more people मध्येबाट कुनै एउटा सेलेक्ट गरिदिनु होला र यसलाई अपडेट गर्नुहोला। यस्तो अवस्थामा तपाईँको टास्क चेन्ज हुन्छ र यस्ता खालका टास्कहरू तपाईँले पुरा गर्ने खालका पनि हुन सक्छन्। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ टास्कहरू चेन्ज भएका छन्। तपाईँले माथि टपबाट कुनै पनि बेलामा प्रत्येक पटक चेन्ज भने नगर्नुहोला, एकपटक चेन्ज गरेपछि केही समय वेट गर्नुहोला। यदि तपाईँले यहाँनिर पुरा गर्न सक्नुभयो भने एकदम राम्रो भयो, सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले चेन्ज गरेर अर्कोमा ट्राई गर्दा पनि हुन्छ नेक्स्ट विकमा, वा फेसबुकले जब तपाईँको एकपटकको टास्क कम्प्लिट गरेन भने त्यस्तो अवस्थामा तपाईँले तलपट्टि आएर चेन्ज गरेर चेकआउट गर्नुहोला। हो, यस्तो तरिकाबाट यदि मैले बताएका यी कुरा फलो गर्नुभयो भने तपाईँले आफ्नो फेसबुक पेजलाई फुल्ली मोनेटाइज गर्न सक्नुहुन्छ र तपाईँले फेसबुक पेजलाई फुल्ली मोनेटाइज गर्न सक्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले स्टारबाट पनि इन्कम गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले फेसबुकले प्रोभाइड गरेको कन्टेन्ट मोनेटाइजेसनबाट पनि पैसा कमाउन सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.